हेलो हाई नमस्कार सम्पूर्ण साथीहरूमा यहाँहरूलाई हार्दिक अखिल सागर मगरको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामी यो दशैंको सरसफाइको मेलामा जुटेका छौँ। आज चाहिँ हामी हाम्रो भिमहाट नगरपालिका वडा नम्बर 9 कटानछाप र वडा नम्बर 2 केहु जोडिने बाटोको चाहिँ सरसफाइमा जाँदैछौँ। र यहाँ चाहिँ हामी अहिले चाहिँ हामी युवा मात्रै छौँ यहाँ भने अझै अरू पनि जोडिने क्रम जारी नै रहेको छ। र यो अबको दशैंको मौकामा हामी पनि फेरि यो सरसफाइ कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम कामहरू गर्न गइरहेको छौँ भने यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै यहाँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म हाम्रो आजको यस कामतर्फ यहाँहरूलाई देखाउन त गइरहेको छ है त।
अहिले कि भुजिया ल चौतरामा ल छ नि जानु।
फेरि भिर लाग्ने यार। काल
अनेक खानु सक्दैन।
फेरि
जो यार हिरेमा हिरेमा चिच्चिरो काला रिस्ता।
एकदम र बाटो चाहिँ यस्तो छ अहिले, यो सबै बाटो हो। यो चाहिँ हाम्रो कति 2 नम्बर वडा जाने र यता सबैजना एकदम कसी कसो लागेर सफा गर्दै हुनुहुन्छ। अहिले चाहिँ फर्किने क्रममा कस्तो भएको छ त्यो चाहिँ तपाईँहरूलाई फेरि देखाउने छु है त। ल एकदम द्रुत गतिमा चाहिँ सरसफाइ भइरहेको छ। ल यो पारी चाहिँ हाम्रो गाउँ, यता चाहिँ हाम्रो घर हो। यो हाम्रो घर यो सुनाखरी थर। यो चाहिँ पानी अमला, यो यसले बजार पाएको भए कति व्यापार हुन्थ्यो र पुष्प व्यापारीहरूलाई पनि यसले फाइदा गर्थ्यो। र यो पानी अमला पुष्प कुनै पनि पुष्प व्यापारीहरूले आवश्यक परेमा सम्पर्क गर्नुहोला। हामी चाहिँ एकदम सुलभ मूल्यमा चाहिँ यो ल्याइदिनेछौँ, यहाँलाई डेलिभरी गरिदिनेछौँ। ल एकदम द्रुत रूपमा हाम्रो सरसफाइ अभियान कार्यक्रम चाहिँ भइरहेको छ। यता पनि
लुगो
ल
100 रुपियाँ। ए 100 रुपियाँ तेल छिकिन्न आदुवा।
यो अदुवा त छेलेस हाइब्रिड तेल दिने त हटपट्टि मारा त हिमाचल मारे।
ल्याउनु पर्दैन मोबाइल, आइफोन सब यहाँ लुकाएर राखेको अरे।
यो फोन छैन त्यो
अलिक सस्तो छ।
विदेशमा जे भए
नेपाल आयो भने डबल ट्याक्स लाग्छ नि। यता हेरेर बसेको लाउरेको पाउरा।
त्यो सामाजिक सञ्जालमा हामीले होइन हामी पनि जानुपर्ने बाटो हो भनेर एउटा दुईटाले अनुभव गरौँ न।
हाम्रो असम पनि छ पावर हेर्नु होला। सुमन दाई एकदम माछा मार्नु मार्छ, सञ्जाल पनि पोर्छ भन्नु। बाटो पनि सफा गर्छ भन्ने।
एकदम हाम्रो पञ्चे बाजाको फेरि ढोलकी बाजा कलाकार पनि हो।
बाटो जङ्गल।
खै
ल पहिला चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो छ। अहिले पछि चाहिँ म साफ गरेपछि फेरि तपाईँहरूलाई देखाउने छु है।
भोलिबाट बाजा बजाएर चाहिँ हामी अलिक धेरै हुन्छ त्यसो गर्ला नि त।
ल यो त हाम्रो सुमन थापा रहेको छ। सुमन चाहिँ हाम्रो कटनसार नौमती बाजा समूहको चाहिँ एकदम कुशल कलाकार, ढोलकी वादक। ल हाम्रो बाजे यता सागरले पनि सबै कुरा बजाउँछ है। अहिले चाहिँ उसले ट्याम्का पनि बजाउँछ, पहिला चाहिँ के अरे बाजा मात्रै बजाउँथ्यो, अब सहना बजाउनु मात्रै, सहना मात्रै सिक्न बाँकी छ। ल यो हाम्रो यो छत्र टोपी लाउने चाहिँ असम चाहिँ असमलाई चाहिँ हाम्रो चाहिँ यिनी चाहिँ नेपाल आर्मी। अस्ति जेएनजीको आन्दोलनको बेलामा के गरेर बसेको नि खै, के गर्यो असम जेएनजीको आन्दोलन हुने बेलामा
कर्फ्यू लगाएर हिँड्यो।
गन लिएर हिँड्यो बाहिर बाहिर।
कर्फ्यू लगाउँदै
ए ल
गोली त हानेन
गोली त
यता यो हाम्रो निलो हरियो झोला बोक्ने चाहिँ हाम्रो भेषबहादुर झापा, उहाँ चाहिँ हाम्रो नौमती बाजा समूहको चाहिँ सहना एकदम सहना बाजा।
राजु
यता हाम्रो राजु दाई। ल सबैजना चाहिँ कसिएर लाग्नु भएको छ। अब हामीले लगभग लगभग 500 मिटर जति चाहिँ सफा गरिसक्यौँ। अब चाहिँ 200 मिटर जति होला। अहिले सफा भएपछि चाहिँ यो बाटो कस्तो देखिन्छ तपाईँहरूलाई फेरि देखाउने नै छु। ल यो चाहिँ सेतो पहाड, पारी हाम्रो गाउँबाट एकदम मजाले देखिन्छ यो सेतो पहाड।
खान।
यता ढुङ्गा खाने, त्यो चाहिँ बाटो नपुगेको कारणले हाम्रो ढुङ्गाको खाने चाहिँ पछि परेको छ। अलिअलि गाउँ चाहिँ देखिन थालेको छ, पारी पारी गएपछि देखिन्छ। यो चाहिँ हाम्रो सुनारी छ। यो चाहिँ सिँढी बन्दैछ। यो पहिलाको सिँढी चाहिँ जम्मै मिटिया रहेछ, त्यही भएर यो सिँढीलाई चाहिँ खनेर सिँढी बनाउँदैछ यहाँ है। हाम्रो मामा चाहिँ एकदम साफ गर्दै हुनुहुन्छ पछाडिपट्टि। यस्तो बन्यो है अहिले।
ल अब चाहिँ हाम्रो डेस्टिनेसनमा लगभग लगभग हामी चाहिँ आइपुग्न लाग्यो
फिनिसिङ हुन लाग्छ।
आइपुग्न लाग्यो। ल हाम्रो झाबे चाहिँ सुर्ती खाँदै हुनुहुन्छ भने यस धुम्रपान स्वास्थ्यको लागि हानिकारक पनि छ है। ल यो चाहिँ हाम्रो अन्तिम गन्तव्य। यहाँभन्दा मासतिर चाहिँ वडा नम्बर 2 भीमार नगरपालिका वडा नम्बर 2 को किउ जोपानीको उताको जनसमुदायले चाहिँ ए सफा गरेर गइसक्नु भएको रहेछ। ल सफा गरिसक्नु भएको रहेछ। हामी चाहिँ यो झगडे सोह्र डाँडामा हो। हाम्रो यता सरले चाहिँ के बनाउनु लाग्यो। ल घोचा पनि ल
चाहिँ हामी 9 नम्बर वडाको पर्यो। यहाँबाट यता सर्लक्कै कटन छाप।
ल यो पारी चाहिँ कटन छाप।
यहाँ
ल यो चाहिँ पारी खासै राम्रोसँग नदेखिने रहेछ। ल यता चाहिँ गरिसक्नु भएको छ है किउ चौपानीको हाम्रो एकदम छिमेकी। यता दुवैतिरको चाहिँ हाम्रो गाउँको चाहिँ किउ चौपानीमा एकदम धेरै ससुराली पनि छ। ल यो चाहिँ बिसाउने अझै राम्रोसँग नदेखिने रहेछ। त्यो चाहिँ बुचा स्कुल, यो बुचा स्कुल भयो भने यो चाहिँ बुचा। ल है, ल यो चाहिँ सुनारी थर हो भने ल यहाँ चाहिँ यो हाम्रो सुनाखरी थर पनि देखिने रहेछ। ल यो सुनाखरी थर खासै राम्रोसँग चाहिँ क्लियर चाहिँ देखेको छैन। यो हाम्रो तारीखेत चनौती खेत पनि देखिने रहेछ।
वाह।
ल अब सकियो, अब चाहिँ फर्किने अनि पारी गाउँमा गएर चाहिँ खाजा खाने फेरि।
खाजा पानी मासु चिउरा।
ल मासु चिउरा छ कि छैन कि नि खै आज। ल यस्तो भयो है सफा गरेपछि। ल यतिको भयो बाटो। ल यस्तो क्लियर भयो। अब यहीँको बाटो घारी भएको। हाम्रो झाबे चाहिँ गोठा लाउनु भएको रहेछ। ल कुसी मारा
लेख्नु अन्त चुत्रेकोमा
धेर न
मिडियावाला
काम पोख्न।
त मिडियालाई त।
ल है बाजु, ल अलिक ढिलो भेट भयो हाम्रो।
हजुर बाबु। ल ल ल ल ल ल ल नमस्ते।
ए ल बाजु, ए कुबा। ल यता हाम्रो भदै पनि एकदम ह्यान्डसम भदै पनि देखिएको छ है, आज भेटियो। ल हाम्रो माइलो, ल है सुबदार बाजु, ल यता एकदम बाजु चाहिँ लास्ट टाइम एकदम सफा जान रहन्छ है।
हजुर बाबु। खिड्की किनाले
ल ल यो चाहिँ हाम्रो कटन छापको फाँट भनेको यिनीहरू है। ल खै हाम्रो दाइ, ल यता ल केही जाओस्।
माथिबाटै हो।
आज के को उपलक्ष्यमा चाहिँ यता पाल्नु?
आज दशैंको उपलक्ष्यको लागि बाटो साफ गरेको हामी कटन छाप
टोलवासी सबै।
ल है त, अब सकिन सकिन लगभग अन्तिम अन्तिम आइसक्यो।
तुलाई तार हाने न।
हो यिनलाई जम्मै तारा भ्याट, यिनलाई ऊ जोडिन भ्याट्नु होला।
धेरै क्यामले छ नि त कानो होटे यिनीहरू तारा छ। वीर गएर जा।
खोइ धेरै आले कि थोरै आले। ल है,
आउन होला कि डी खालको छैन।
ल अब चाहिँ अन्तिम अन्तिम पुग्यो, सक्यो। ए त्यो दिच आउनु तिमीलाई।
राज बाबु खै कहाँ के छैन बाबु? ए रान साटै ए दिगन्दा।
ल
काकर मुठैन चेन्नु।
ल है, छिटो जाने होला, धेरै च्याल छ दिएँ बिहान, ए दाँकै धेरै जाल छ दिएँ बिहान नि। ल ल, यो चाहिँ हाम्रो भीमहाट नगरपालिका 9 र वडा नम्बर 2 जाने पुल हो। यो चाहिँ एकदम जीर्ण अवस्थामा बनेको छ। यो 2081 सालको असार 22 गतेको एकदम पानीले भेलले चाहिँ यो पुललाई चाहिँ एकदम ध्वस्त बनाइसकेको छ। यसलाई चाहिँ हाम्रो नगरपालिकाले, ल हाम्रो प्रदेश सरकार पनि छ छैन आजभोलि, त्यसले चाहिँ हेरेर यो यसलाई चाहिँ के कसरी हो मर्मत गर्ने चाहिँ बनाइदिनु पर्ने भएको छ। ल सबैजना सकेर चाहिँ आफ्नो आफ्नो घरतिर चाहिँ प्रस्थान हुनको लागि फर्किसक्नु भएको छ। यो पुल चाहिँ एकदम हल्लिएको छ अहिले है। ल यो चाहिँ धनबारे। ल यो त जामै परेछ है।
असारमा नछिरेर ल्याउँदै ल्याएन नि खेतमा। असारमा नछिरेर ल्याउँदै ल्याएन पुग्दैन गोरु।
धानै रोपेन है गोरु नछिरेर।
बुढो गोरु नछिरेको नि।
ल है, हाम्रो एकदम नेपाल आर्मी एक्टिभ छ एकदम। अब साला बाबु एकदम खन्दैछ है।
ओ ध्यान दिख ऊ न ध्यान दिख।
ल यस्तो राम्रो सफा भयो।
काठमेनके लाखा दाजु के।